अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा प्रेरितको पुस्तकको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, प्रेरितहरूको काम भन्ने पुस्तक लुकाले लेखेको इतिहासको दोस्रो खण्ड पनि हो। पहिलो खण्ड चाहिँ लुकाको सुसमाचार हो। तिनको सुसमाचारमा लुकाले येशू ख्रीष्टको विषयमा प्रष्ट गरी लेखेका छन् र प्रेरितहरूका कामको पुस्तकमा तिनले विशेष गरी येशूका चेला र पावल प्रेरित कामको विषयमा पनि लेखेका छन्। प्रेरितहरूका कामको पुस्तक इस्वीसम्म 60 र 65 को बीचमा लेखिएको थियो भन्ने धेरैजसो विद्वानहरूको विचार छ। पावल रोममा गएर आफ्नो मुद्दाको फैसला पर्खिरहेका थिए। रोम अहिले युरोप महादेशको दक्षिण भागमा रहेको इटाली भन्ने देशको राजधानी रहेको छ। नयाँ करारको समयमा रोम संसारको सबैभन्दा महत्त्वपूर्ण ठुलो सहर थियो। त्यही बेला रोममा धेरैजना प्रमुख मानिसहरूले यो नयाँ क्रिस्चियन धर्म कस्तो धर्म हो र कहाँबाट निस्क्यो भनेर सोध्दै थिए। त्यसै कारण क्रिस्चियन धर्म कसरी सुरु भयो, येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँको सुसमाचार कसरी यरूशलेमबाट रोमसम्म फैलिन गयो भन्ने विषयमा लुकाले पक्का इतिहास लेख्ने निर्णय गरे। लेखेपछि लुकाले यो इतिहास एकजना रोमी अधिकृत माननीय थियोफिलसलाई पठाएर लुकाको पुस्तक 1 अध्यायको 1 देखि 4 र प्रेरितको पुस्तक 1 अध्यायको 1। थियोफिलसको बारेमा अरू केही थाहा छैन। पावल लुकालाई प्रिय डाक्टर लुका भन्दछन्। कलसीको पुस्तक 4:14। लुका मध्यपूर्वको सिरिया देशको एन्टिओखिया भन्ने एउटा सहरका मानिस थिए। सायद पावल एन्टिओखियामा बस्दा लुका र तिनको भेट भएको थियो। जब पावल रोममा गए तब त्यस अन्तिम यात्रामा लुका पनि सँगसँगै गए, जुन कुरा प्रेरितको पुस्तक 27:1 र 28:16 हामीले अध्ययन गर्न सक्छौँ भने क्रिस्चियन मण्डलीको सुरुवातको विषयमा लेखिएको यो पुस्तकलाई प्रेरितहरूको काम पनि भनिएको छ। तर खास गरी यस पुस्तकलाई पवित्र आत्माको काम पनि भन्न सकिन्छ, किनभने जुन काम ती प्रेरितहरूले गरे ती कामहरू पवित्र आत्माको अनुग्रह र शक्तिले नै गरिएका थिए। मानिसहरूको विषयमा मात्र होइन, तर यी मानिसहरूको काम गरिरहनुहुने पवित्र आत्माको विषयमा पनि यो पुस्तकमा प्रष्ट गरी लेखिएको छ भने अन्य विस्तृत जानकारीको लागि प्रेरितको पुस्तक अध्ययन गर्नको लागि म प्रोत्साहन दिन चाहन्छु। जय मसीह।